सत्य सूचनाको एउटै सम्वाक यो हो सिधाप्रेस.com। सिधाप्रेस.कमको साथमा छु यति बेला म विष्णु खड्का। त्यसै गरी मलाई क्यामेरा पर्सनको रूपमा साथ दिँदै हुनुहुन्छ आइसिङ तामाङले। र यति बेला भने म सोलुखुम्बु जिल्लाको हिमगङ्गा माध्यमिक विद्यालय जुन लिखुपिके गाउँपालिका वडा नम्बर 3 मा रहेको यो हिमगङ्गा माध्यमिक विद्यालयको प्राङ्गणमा रहेको छु। र आज यहाँ चाहिँ यो लिखुपिकेको पहिलो शैक्षिक प्रदर्शनी हो। यो शैक्षिक प्रदर्शनी कार्यक्रम यहाँ सम्पन्न भएको छ र आज चाहिँ यस कार्यक्रम मार्फत चाहिँ यहाँ विभिन्न जुन 22वटा लिखुपिके गाउँपालिकामा 3वटा माध्यमिक तह र अन्य अरू आधारभूत तहका विद्यालय गरी 22वटा विद्यालय रहेका छन् र ती 22वटा विद्यालयको शैक्षिक प्रदर्शनी कार्यक्रम सम्पन्न भइसकेको छ। र यहाँ चाहिँ विभिन्न विद्यालयका प्रत्येक विद्यालयका शिक्षकहरूले विद्यार्थीहरूले चाहिँ विभिन्न शैक्षिक सामग्रीहरू विज्ञान, गणित लगायतका व्यवहारिक पक्षसँग जुन पुराना कुराहरूलाई समेटेर शैक्षिक सामग्री ल्याउनु भएको थियो र प्रदर्शनी कार्यक्रम एकदमै राम्रो भएको छ र यो प्रदर्शनी कार्यक्रम सकिएको पनि छ। र यस्तो प्रदर्शनी कार्यक्रम आगामी दिनमा पनि गराउनको लागि यस लिखुपिके गाउँपालिकालाई म आग्रह पनि गर्न चाहन्छु। र यो स्टलहरूमा चाहिँ विभिन्न प्रदर्शनी देखाइएको थियो। हामी केही व्यक्तिहरूसँग कुरा पनि गर्न गइराखेका छौँ, मूल्याङ्कनकर्ताहरूसँग पनि कुरा गर्नेछौँ र केही शिक्षकहरूसँग पनि हामी यो विषयमा कुराकानी गर्नेछौँ।
यो हाम्रो लिखुपिके गाउँपालिकामा यो पहिलोचोटि नै हो र यो पहिलोचोटि हुँदाखेरि अलिकति कसरी गर्ने भन्ने कुरो अलि हामीलाई पनि अलि कन्फ्युज जस्तो पनि भइरहेको, तैपनि हामीले अब आफूले जाने अनुसारको त्यो अनुसारको हामीले चाहिँ प्रयास गरेका छौँ र फेरि आफ्नो देखाउने र अरूकोबाट सिक्ने यो दुईटा अवसर प्राप्त हुँदो रहेछ। त्यसैले चाहिँ यो कसले कुन कुन स्तरमा को रहेछ भन्ने कुरा भन्दा पनि एक एक कुरा चाहिँ एक एक विद्यालयबाट अर्को विद्यालयले सिक्ने मौका चाहिँ पाइँदो रहेछ।
धन्यवाद सिधा प्रेसलाई। यो चाहिँ लिखुपिके गाउँपालिका शिक्षा शाखाको आयोजनामा पहिलोपटक यो विभिन्न शैक्षिक सामग्री प्रदर्शनी मेला भनौँ, यो चाहिँ शिक्षा शाखाले आयोजना गरेको छ। त्यसको लागि म शिक्षा शाखालाई विशेष धन्यवाद दिन चाहन्छु। यसले चाहिँ अब विभिन्न विषयका सामग्रीहरू बनाउने साथै कक्षा कोठामा हामीले सामग्री प्रयोग गर्न कसरी गर्छौँ भन्ने कुरा अब विभिन्न विद्यालयबाट अब 22वटै विद्यालयबाट चाहिँ सामग्रीहरू आउँदाखेरि चाहिँ हामीले बनाएका सामग्री साथ हामीले कसरी प्रयोग गर्छौँ र अरूले बनाएको सामग्री पनि कस्ता कस्ता छन्, कसरी प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ हामीले सिक्न पायौँ।
विद्यार्थीहरूले चाहिँ त्यो पढाएर मात्रै बुझ्दैनन् हैन, मुख्य गरी शैक्षिक सामग्री प्रयोग गर्नुपर्छ भनेको छ। एउटा शब्द पनि छ हैन, एउटा चित्रले 10,000 शब्द बराबरको ज्ञान दिन्छ भन्ने छ। त्यस कारणले हामीले पढाउँदाखेरि जहिले पनि शैक्षिक सामग्रीको प्रयोग गर्नैपर्छ र गर्नुपर्ने र त्यसबाट विद्यार्थीको बुझाइ चाहिँ प्रभावकारी हुने, अर्थपूर्ण सिकाइ हुने भन्ने मान्यता यो शिक्षणमै रहेको छ। अब यो शैक्षिक सामग्री चाहिँ अब सबै टिचरहरू शैक्षिक सामग्री बनाउन निपुण हुन्छन् भन्ने पनि छैन हैन। अब शैक्षिक सामग्री पनि विभिन्न तरिकाले तोकेका भन्दा फरक फरक तरिकाले अब चाहिँ टिचरहरूको क्षमताअनुसार शैक्षिक सामग्री निर्माण हुन्छ। कोही विषयवस्तुमा अत्यन्तै ट्यालेन्ट हुन्छ, शैक्षिक सामग्री प्रयोग गरिरहेको हुँदैन र म आफू जति बुझिरहेको छु त्यति नै विद्यार्थीले बुझ्छ भन्ने कुरा भएको हुन्छ हैन। अब यहाँनिर सबै विद्यालयहरूले यहाँ शैक्षिक सामग्री निर्माण गरेर ल्याइसकेपछि एकअर्काको हेर्दा पनि एउटा कुरा चाहिँ के भयो भन्दाखेरि त्यो शैक्षिक सामग्रीहरू यसरी निर्माण गर्न सकिँदो रहेछ नि भनेर ज्ञान पनि हुने भयो। त्यो मुख्य रूपमा त्यो भएको छ। अर्को कुरो अब आज यहाँनिर चाहिँ यो शैक्षिक सामग्री प्रदर्शनीमा मूल्याङ्कन पनि हुँदैछ। त्यो मूल्याङ्कनले कुन विद्यालय के स्थानमा आयो भन्ने कुराले पनि चाहिँ विद्यालयका शिक्षकहरू चाहिँ शैक्षिक सामग्री चाहिँ निर्माण गर्नेमा लाग्लान् र त्यसलाई प्रयोग गर्न चाहिँ अझ बढी चाहिँ प्रभावकारी रूपमा लाग्नेछन्।
यो चाहिँ यस्तो कार्यक्रममा चाहिँ पहिलोचोटि लिखुपिकेमा भइरहेको छ हैन। एकदमै नयाँ नयाँ कुराहरू सिक्न पाइरहेछ, एकदम खुसी लागिरहेछ, नयाँ नयाँ क्रिएटिभिटीहरू देख्न पाइरहेछ, एकदम खुसी लागेको छ।
सामग्री प्रदर्शन कार्यक्रम यो लिखुपिकेमा पहिलो कार्यक्रम हो। यसले चाहिँ विद्यालयहरूमा अब सही सामग्री निर्माण गरेर सिकाइलाई थप मजबुत बनाउनेछ। जस्तो अब महान दार्शनिक कन्फ्युसियसले भन्नुभएको छ, एउटा चित्रले हजार शब्द, एउटा चित्र भएदेखि हजार शब्द सिकाउन सकिन्छ। त्यसैले एउटा सही सामग्रीको माध्यमबाट बच्चाहरूलाई धेरै नै कुराहरू सिकाउन सकिन्छ, ज्ञान दिन सकिन्छ। त्यसैले शैक्षिक सामग्री विद्यालयमा यसरी प्रयोग गर्नु र शिक्षा शाखा मार्फत र लिखुपिके गाउँपालिका मार्फत यो सामग्री प्रदर्शन गर्नु विद्यालयहरूलाई प्रदर्शन गराउनु यो ठुलो एउटा चाहिँ राम्रो कार्यक्रम हो र यो पहिलो सुरुवातको कार्यक्रम हो। यसले गर्दा लिखुपिकेमा शैक्षिक सुधार थप सुधार हुनेछ भन्ने एउटा आशा लिएका छौँ। हरूमा पनि थप शैक्षिक सामग्री निर्माण गरी यस्ता कार्यक्रमहरू भयो भने विद्यालय विद्यालय प्रतिस्पर्धा पनि हुने भयो र त्यो प्रतिस्पर्धाले विद्यालयमा थप सिकाइ, बालबालिकाहरूमा थप सिकाइ क्षमता बढाउन सकिने भयो।
यो हाम्रो बच्चाहरूलाई पढाउन चाहिँ आफ्नो विषयगत चाहिँ अब कुन विषयमा कसरी कुन रूपले पढाइरहेका छौँ, अब स्थानीय रूपले अब त्यो विज्ञान भयो, सामाजिक, अब इङ्ग्लिस, म्याथ, अब कुन रूपले कसरी चाहिँ बच्चाहरूलाई चाहिँ पढाउन अगाडि प्रदर्शन गरिरहेका छौँ। अब त्यो कलालाई चाहिँ फेरि स्कुलमा ल्याएर चाहिँ अब यहाँ ल्याएर चाहिँ हामीले कसरी कुन तरिकाले उहाँहरूलाई बुझाउन सक्यौँ, त्यो अनुसारले हामीले यो सामग्रीहरू चाहिँ सबै तयार बनाएर अनि ल्याएर उहाँहरूलाई यो तरिकाले हामीले गरिरहेका छौँ भनेर।
धन्यवाद सिधा प्रेसलाई। हामीले चाहिँ यो लिखुपिके गाउँपालिकामा सबभन्दा पहिलो भनेकै यो शैक्षिक सामग्री प्रदर्शन चाहिँ फर्स्ट टाइम प्रदर्शन गरेका हौँ र हामीले पनि सीमित स्रोत साधनका बावजुद पनि सिरो आबी विद्यालयबाट पनि सामाजिक के अरे सामग्रीहरू प्रदर्शन गऱ्यौँ र लिखुपिके विद्यालयमा रहेका धेरैवटा विद्यालयहरूले यस्ता खालका शैक्षिक सामग्रीहरू ल्याउनु भएको, विद्यालयमा कसले कति शैक्षिक सामग्री प्रदर्शन गर्नुहुन्छ र बनाउनुहुन्छ, सामग्रीहरू कसरी मिहिनेत गर्नुहुन्छ, यसले शिक्षण सिकाइमा कति सहजीकरण गर्छ भनेर हामीले आफूले ल्याएको सामानलाई नै प्रदर्शन गर्न पायौँ। प्लस अरू विद्यालयहरूले पनि ल्याएका विभिन्न शैक्षिक सामग्रीहरू हामीले अवलोकन गर्दै हेर्न पायौँ र हामीले इच्छा शक्तिलाई चाहिँ बढायो भने शैक्षिक सामग्रीहरू चाहिँ जति पनि हुँदा रहेछन्, जे जसरी जुन तरिकाले पनि शिक्षण सिकाइलाई शैक्षिक सामग्रीको रूपमा लिएर सहजीकरण गर्न सकिँदो रहेछ भन्ने अनुभव चाहिँ हामीले बटुल्यौँ।
यो लिखुपिके गाउँपालिकाले पहिलोचोटि शैक्षिक प्रदर्शनी मेला आयोजना गरेको छ। त्यसको लागि हामी धेरै खुसी छौँ। के अर्थमा खुसी छौँ भने हामीले आफ्नो विद्यालयको सिप कस्तो रहेछ र अरू विद्यालयमा को पनि शैक्षिक सामग्रीहरू कस्तो कस्तो बन्दो रहेछ त्यो प्रत्यक्ष रूपमा देख्ने अवसर पायौँ र आफ्नो शैक्षिक सामग्रीहरू पनि देखाउने मौका मिल्यो र अरूको शैक्षिक सामग्रीबाट पनि हामीले धेरै पाठ सिक्ने जुन सौभाग्य प्राप्त भएको छ।
हुँदाहुँदै पनि केही एउटा चाहिँ प्रथम, द्वितीय, तृतीय भन्ने बनाउनु पर्ने भएको हुँदाखेरि हामीले एउटा चाहिँ निर्णय यहाँ प्रस्तुत गरेका छौँ। अब यो समय छैन, त्यसैले म यो सुनाउनतिर गइरहेको छु। आधारभूत तहतर्फ हामीले तीन क्याटेगोरीमा गऱ्यौँ, जस्तो 1 5, 6 8 र 9 10। धेरै जसो विद्यालयहरू 1 3 मात्रै भएको र 1 3 वा 1 5लाई एउटै उसमा हामीले राखेका छौँ। त्यसै गरी 6 8 र 9 10 को मा हामीले तीन ग्रुपमा छुट्याएर हेर्दा 1 5 तर्फ तृतीय स्थान प्राप्त गर्न सफल भएको छ जनसेवा आबी। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ मञ्जुश्री आबी। त्यसै गरी प्रथम स्थान 1 5 तर्फको प्रथम स्थान प्राप्त गर्न सफल भएको छ चण्डेश्वरी आबी। त्यसै गरी आधारभूत तहतर्फ 6 8 तर्फको तृतीय स्थान प्राप्त गर्न सफल भएको छ बुद्ध मावि। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ हिमगंगा मावि र प्रथम स्थान प्राप्त गर्न सफल भएको छ जनसेवा आबी। त्यसै गरी माध्यमिक तहतर्फ 9 10 तर्फ तृतीय स्थान प्राप्त गर्न सफल भएको छ हिमगंगा मावि, द्वितीय स्थान चन्द्रज्योति मावि र प्रथम स्थान प्राप्त गर्न सफल भएको छ बुद्ध मावि।
सत्य सूचनाको एउटै सम्वाहक सिधाप्रेस.com।